जनाइने भएको छ। भवदीय प्रदीप छेत्री, आयोजक समिति, जनआन्दोलन पार्टी टाउन कमिटी। राष्ट्रिय स्वयंसेवक संघको शीतकालीन संघ शिक्षाको पनि जन्मोत्सवकै अवसरमा समापन गरिएको थियो। गत 23 दिसम्बरको दिनदेखि 11 माइल स्थित प्रणामी बालिका विद्या मन्दिरमा आरएसएसको शीतकालीन संघ शिक्षा वर्ग प्रशिक्षण शिविर साथै 5 जनवरीदेखि प्राथमिक संघ शिक्षा शिविर सुरु भएको थियो। शिविरमा दार्जिलिङ, सिक्किम, उत्तर बङ्गाल आदि भेगहरूबाट स्वयंसेवकहरूको उपस्थिति रहेको थियो। शिविरमा प्रशिक्षणार्थीहरूलाई राष्ट्रिय भक्ति, सामाजिक कर्तव्य, अनुशासन आदि जस्ता विषयहरूमा तालिम प्रदान गरिएको थियो।
अर्धवृत्तको काममा कसरी अगाडिको पंक्तिमा आउनुहुँदैछ तति लाइन परिवर्तन नगरिकन दिशा परिवर्तनको काम, परिवर्तन। दुईजना अग्रसर उहाँहरू जहिले पनि अगाडिको पंक्तिमै चल्नुहुन्छ। सानो साँघुरो बाटोमा कसरी साथीलाई पार गर्नुपर्ने यसको नमुना सेतु बन्धनको माध्यमले तपाईहरूले देख्नुभयो। त्रिभुज छल्लरी मिलाएर सङ्घको घोष तपाईहरूको समक्षमा प्रदर्शन भइरहेको छ। सङ्घ शिक्षा वर्गका 15 जना विद्यार्थी एवं शिक्षकहरू मिलेर तपाईहरूको माझमा प्रदर्शित भइरहेको छ घोष। भारतीय रागमा आधारित हाम्रो रचनाहरू यहाँ बजिरहेका छन्। किरण, उदय, अजय, चेतन, श्रीराम, भूप, तिलङ यस्ता नामहरूले हाम्रा महापुरुष, महान विभूतिहरूको नामले प्रदर्शित घोष तपाईँहरूको समक्षमा प्रदर्शन भइरहेको छ। लाइन चक्राकारमा घुमिरहेको छ। श्रीराम रचना बजिरहेको छ। प्रतिभव गर्दै मीरा बंसीको रचना।
उसरी नै शिविर अन्तर्गत झण्डो उत्तोलन, प्रार्थना, शारीरिक प्रदर्शनी, एकल तथा सामूहिक गीत आदि पनि प्रस्तुत गरिएको थियो।
चारै दिशामा दण्डको प्रयोग गर्दै प्रथम वर्षका शिक्षार्थीहरूले तपाईँको समक्षमा प्रदर्शन गरिरहेका छन्। माध्यमले चीन, जापान, कोरियातर्फ गएर त्यही भारतीय कला भारतमा कराटे, ताइक्वान्डो, हुस्सु इत्यादि नामले प्रचलित भएर हाम्रा नानीहरू पनि सिकिरहेका छन्। त्यही भारतीय कलाको केही प्रदर्शनी सङ्घले कला संस्कृति संरक्षणमा अगावैदेखि काम गरिरहेको हुनाले गर्दाखेरि त्यही भारतीय कलाको प्रदर्शनी यहाँ भइरहेको छ। नि युद्ध प्राथमिक शिक्षण वर्गका शिक्षार्थीहरू तपाईँको समक्षमा प्रदर्शन गरिरहेका छन्। पदप्रहार यो कसैमाथि आघातको निम्ति होइन, आफ्नो आत्मरक्षाको निम्ति र समाजको रक्षाको निम्ति। सङ्घ कसैलाई डर देखाउने काम गर्दैन। सङ्घले समाजको रक्षाको निम्ति सदैव अगाडि बढिरहन्छ।
धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाऊ, विकासको मूल फुटाऊ, निर्माण गर्ने अपार शक्ति छ। हामी हिन्दूको पाखुरीमा निर्माण गर्ने अपार शक्ति छ। हामी हिन्दूको पाखुरीमा देशभक्ति बहिरहन्छ, देशभक्ति बहिरहन्छ, यही रगतको थोपामा, थोपा थोपामा, थोपा थोपामा। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाऊ।
लेकिन अपने देश का और दो नाम है, हिंदुस्तान, आर्यावर्त। अपना ये देश बहुत प्राचीन है। अपने इस देश का अगर कोई पूछा कि भारत कब से शुरू हुआ, तो कम से कम सारा विश्व वाले इतना तो बताएंगे ये भारत बहुत प्राचीन राष्ट्र है, सबसे प्राचीन राष्ट्र है। और इस राष्ट्र का कुछ परिचय भी है। कोई भी राष्ट्र जब होता है, देश होता है, उस देश का एक परिचय होता है, पहचान। तो कैसा है? तो आप भारत के आप बाहर जाएंगे तो आपको बताएंगे आप जिस देश से आए वो भगवान राम का देश है, ये देश कृष्ण का देश है, ये देश बुद्ध भगवान का देश है, ये देश स्वामी विवेकानंद का देश है, ये देश हजारों हजारों महान पुरुष जिन्होंने इस देश के लिए काम किया, उनके देश है। इसलिए अपने देश का परिचय बोलने के समय हमारा गर्व होता है। इस देश में राम, कृष्ण, विवेकानंद, बुद्ध, ऋषि अरविंद, रविंद्रनाथ, जिन्होंने इस देश के लिए काम किया।
यसका साथसाथै शिविरको समापनको सन्ध्यामा संस्कार भारतीका कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरेका थिए।
नारायण किरण आज फेरि यस ठाउँमा पनि जो भजन गाउन आउँदा पनि आज यहाँ पनि फेरि उपस्थित हुनुभएका विशेष अतिथि फेरि भएन फेरि अन्य अतिथिगणहरूलाई पनि हाम्रो यस खैँजडीको टोलीको तर्फबाट दिनका दिनमा एकैछिनमा नारायण गर्छौँ नमस्कार।
आज यो संस्कार भारतीको यो आज यो शिविरको जुन चाहिँ अन्तिम दिन छ, यो अन्तिम दिनमा आजका मेरा नानीहरू, भाइ बहिनीहरू अनि लगायत आज यत्रो दिनसम्म बसेर उहाँहरूले जुन चाहिँ हाम्रो देशको, हाम्रो हिन्दुत्व कसरी बचाउनु पर्ने कुराहरू तपाईँहरूलाई दिनुभयो। एउटा यो शिविरमा देशप्रतिको प्रेम, हाम्रो देशलाई हामी कति माया गर्छौँ त हामी कहाँ छौँ? हिन्दू राष्ट्र भएर हामी हिन्दूहरूले कतिको देशलाई माया गरेका छौँ। हामी सोच्छौँ देशले हामीलाई के दियो, तर तिमीहरूले देशलाई के दिएका छौँ? यो चिजहरू तपाईँहरूले सिक्ने मौका पाउनुभयो। आज उनी हमारे जो पधारे हुए हैं, जितने भी माननीय वर्ग हैं, उसके मैं नमन करता हूँ। जिस तरह से आप लोग ने इन बच्चे लोग को अच्छी तरह से हमारे देश के बारे में जो बताया, हमारे संस्कार, हिंदुत्व और किस तरह से हमारे राष्ट्र को आपको ध्यान देना है, किस तरह इस देश को सुरक्षा करना है, फिजिकली मेंटली किस तरह से हमें तैयार रहना है, इसके जो तालीम आप लोगों ने दी, इसके लिए मैं हार्दिक हृदय से आपको धन्यवाद देता हूँ। सबैलाई नयाँ वर्षको शुभकामना अनि सबैलाई एकैनासे नमस्कार। नमस्ते। यो दुई हात जोडेर गर्ने नमस्कार दसौँले नमस्कार, यो दुई हात जोडेर गर्ने नमस्कार दसौँले नमस्कार, बेला बेलामा 11 औँले नमस्कार पनि हुन्छ, त्यो ऋतिक रोशन नमस्कार। कतिले दुई हात जोडेर गर्छन् नमस्कार, कतिले दुई हात उठाएर गर्छन् नमस्कार, हेलो दाजु, हेलो भाउजू। कतिले एक हात मात्र उठाएर गर्छन् नमस्कार, यस ब्र। हाम्रो भाषा हो। खासमा ब्रदर त लामो हुन्छ, बोन्साई दिएर सानो बनाउँछ, एक हातले मात्र यस ब्र भन्छन्। कतिले दुई हात उठाउँदैनन्, कतिले टाउकोले मात्र गर्छ नमस्कार, त दाजु जाँदिन हुनुहुन्छ। कति त हात खुट्टा टाउको केही पनि हलाउँदैन, खालि आँखाले मात्र गर्छ नमस्कार। अन्त बहिनी यो बडो गजबको नमस्कार। उताबाट बहिनीले के हलाउँदै यस दाजु यो खुल्ला खुल्ला गर्ने नमस्कार, मैले हिन्दी पनि मिसाउँछु ल उहाँहरूको लागि। ये खुल्ला खुल्ला, ये खुल्ला खुल्ला करने वाला नमस्कार, ये खुल्ला खुल्ला करने वाला नमस्कार, ये नमस्कार करने वाला के मन में क्या है और नमस्कार जो लेने वाला का अंदर में क्या है किसी को पता नहीं। बड़ी गजब की नमस्कार है। मेरा मानना है भगवान को करने वाला नमस्कार आस्था का नमस्कार। हिन्दी बुझ्दैछ है? मलाई पनि इम्प्रुभ गर्ने मेरो मौका पाउँदैछु आज, नेपालीबाट मात्रै हुन्थ्यो नि त होइन? ओके, भगवान को करने वाला नमस्कार आस्था का नमस्कार और पंडित को करने वाला नमस्कार, ग्रह नक्षत्र मिलाने की नमस्कार, और वकील को करने नमस्कार, वकील को करने वाले नमस्कार, केस मिलाने वाले की नमस्कार, वकील को करने वाले नमस्कार, केस मिलाने की नमस्कार, डॉक्टर को करने की नमस्कार, रोग अच्छे करने की नमस्कार, और पुलिस को करने वाली नमस्कार, बड़ा बाबु थोड़ा कम पैसे में मिला देने की नमस्कार, और ड्रग एडिक्ट करने वाले नमस्कार। ये तो बच्चे लोग सब जानते हैं। अंकल भाई बॉस दिनुहोस् न।
यो हाम्रो कालेबुङ राष्ट्रिय स्वयंसेवक सङ्घको तत्वावधानमा र हामीलाई अखिल भारतीय स्तरबाट नागपुरबाट हामीलाई योपालि यस्तो खालको सहुलियत प्राप्त भएको थियो कि हाम्रो यहाँको जति पनि कार्यकर्ताहरू छ उनीहरूलाई ओटिसी, जसलाई हामी सङ्घ शिक्षा वर्ग भन्छौँ, सङ्घ शिक्षा वर्ग दिने एउटा अनुमति प्रदान गरिएको थियो।
आसनको प्रात्यक्षिक प्रदर्शन गरिरहेका छन्। उत्कट शुद्ध हामीले बुझ्ने भाषामा भन्नु हो भने चेयर।
त्यही अनुरूप नै हामी राष्ट्रिय स्वयंसेवक सङ्घ कालेबुङ जिल्लाको आयोजनामा यो सञ्चालन भइरहेको छ र आज यसको समापन दिन हो।
मेरुदण्डको निम्ति अति नै उपयोगी आसन उत्कट आसन गर्नाले हामी भन्छौँ यसले
र यो वर्ग चाहिँ 23 तारिक डिसेम्बरदेखि सुरु भएर आज यसको अन्त हुँदैछ। भोलि 13 जनवरीमा चाहिँ यसको दीक्षान्त समारोह हुन्छ।
स्पन्डिलाइटिस,
यसको मुख्य उद्देश्य चाहिँ के छ भने हाम्रो जुन चाहिँ समाज छ, अहिलेको समाज चाहिँ संस्कार, जुन चाहिँ हाम्रो प्राचीन जुन चाहिँ संस्कार छ, दैविक परम्परा छ, त्योदेखि बाहिर हाम्रो समाज चाहिँ जाँदैछ अहिले चाहिँ।
उत्कट हाम्रो मातृभाषामा चेयर।
त्यो कारणले गर्दाखेरि कतिजना किशोर युवाहरू बिग्रेर कुलतमा पनि लागेको छ, ड्रग एडिक्सनपट्टि ढल्किएको छ, विभिन्न प्रकारको व्यसन दुर्व्यसनपट्टि फर्किएको छ।
हामीले उत्कट भन्दा बुझ्दैनौँ, तर अङ्ग्रेजीमा चेयर भन्नाले सजिलै बुझ्छ।
त्यो समाजलाई चाहिँ आफ्नो सही बाटो देखाउनुको निम्ति, सही बाटोमा डोर्याउनुको निम्ति, आफ्नो परम्परा सम्झाउनुको निम्ति, त्यहाँदेखि आफ्नो सही बाटो निर्देशन गर्नुको निम्ति चाहिँ यो ट्रेनिङ क्याम्प विगत धेरै वर्षदेखि राष्ट्रिय स्वयंसेवक सङ्घले कालेबुङ जिल्लामा आयोजना गर्दै आइरहेको छ।
यो वीरभद्रासन प्रकार एक दुई पङ्क्तिका विद्यार्थीहरू गरिरहेका छन्।